लामा दङगोम्पो जुजु जम्बे याङला झाजलो। नमस्कार, ट्राजिदले म ज्योतिष आचार्य नरेन्द्र गुरुङको तर्फबाट सम्पूर्ण कल्याण मित्रहरूलाई नमस्कार भन्न चाहन्छु। आज चाहिँ म तपाईहरुलाई मैले अब तपाईहरुलाई यो मेन सिकाउने यो ज्योतिष मैले अब सबै यो सिकाउने अब अहिले हामीले चलेको किताब पनि यही हो, मैले पनि कलेजमा सिकेको किताब पनि यही हो, अनि धर्मशाला इन्स्टिच्युटमा पनि यही किताब सिकाउँछ हैन, उहाँहरूले नै बनाउनु भएको किताब हो। यो किताबको बारेमा म तपाईहरुलाई बताउन चाहन्छु। यो किताबको नाम चाहिँ ज्युङ्चि मेन्ङाग दावै होसेर से जवा सुक्सो भन्छ। खास चाहिँ ज्युङ्चि मेन्ङाग दावै होसेर भन्ने मात्रै हो हैन। मैले अस्ति तपाईहरुलाई एकचोटि चाहिँ पहिलो भिडियोमा म अघिल्लो भिडियोमा पनि भनिसकेको छु, तर यसमा चाहिँ अब राम्रोसँगले, किनभने यही किताब हामीले चाहिँ अब अध्ययन गर्ने हो, सबै यही किताबभित्र नै अध्ययन गर्ने भएको कारणले गर्दा यसको बारेमा म एकदम राम्रोसँगले तपाईहरुलाई म यो यसको यो मतलब शब्दार्थ र भावार्थ सबै दुईटै भन्न चाहन्छु, सिकाउन चाहन्छु आज। अनि खासमा नि अब यो ज्युङ्चि मेन्ङाग दावै होसेर भन्ने यसको अब सबैको अर्थ आउँछ है। अनि अब यो ज्युङ्चि भन्ने एउटा हुन्छ अर्थ, अनि यो मेन्ङा भन्ने एउटा हुन्छ, दावै होसेर भन्ने एउटा हुन्छ, अनि सेजेवा सुक्सो भनेको चाहिँ अब त्यो अर्कै हुन्छ अर्थ। अनि मैले अब यो झुङ भन्ने मतलब अहिले चाहिँ यति मात्रै झुङ भन्ने मात्रै, झुङको अर्थ के हो? यो चाहिँ झुङको अर्थ चाहिँ शब्द अर्थमा चाहिँ नेपालीमा चाहिँ अब यो विभिन्न प्रकारको हुन्छ, तर अब मैले यहाँ यसो नोट गरेर ल्याएको छु। झुङको चाहिँ सम्भव, उदय, निष्क्रम, प्रस्तुत, उत्पत्ति, प्रकट भएको, जन्मेको, उद्भव भएको, उत्पादित, उब्जिएको भन्ने आउँछ यो झुङ भन्ने शब्दको अर्थ। म तपाईहरुलाई पहिला शब्दको अर्थहरू सिकाउँछु, त्यस पछाडि त्यसको भावार्थहरू कस्तो छ त्यो पनि म तपाईहरुलाई भन्न चाहन्छु। अनि झुवा, अब यहीबाट झुवा भन्ने आउँछ हैन, झुवा भन्छ। अब झुवाको मतलब चाहिँ नेपालीमा तत्त्व, सम्भव, उत्पन्न, अनि उदय, प्रसव भन्ने हुन्छ। अब यसलाई चाहिँ झुवालाई चाहिँ भोट देशमा चाहिँ खाम भनेर पनि युज गर्दो रहेछ। खामलाई चाहिँ अब नेपालीमा धातु भनेर प्रयोग गरिरहेको छ। अहिले चाहिँ प्रायः धातु तपाईँ अब खाम चाहिँ भोट भाषामा भइहाल्यो, नेपालीमा चाहिँ धातु भनेर चाहिँ अब युज गरिरहेको छ। अब झुवा, झुङ अथवा यसलाई नै झुवा भन्ने हुन्छ। अब इङ्ग्लिसमा यसलाई एलिमेन्ट भन्छ नि, एलिमेन्ट। यो शब्दको अर्थ हो। अब यो ची भन्ने छ नि, ची, ची भनेको शब्दको अर्थ चाहिँ के हो भन्दा चाहिँ ची भन्ने शब्दको अर्थ चाहिँ ची चाहिँ ज्योतिष, गणित, अब हिसाब, गणना गर्नु, महत्त्वपूर्ण रूपमा लिनु, आदर गर्नु भनेर यो यसरी आउँछ। चीको मतलब चाहिँ झुङ ची भन्नु मतलब यस्तो हैन, यो शब्दको अर्थ मात्रै है अहिले। अब मेङ्गा भन्ने आउँछ नि, मेङ्गाक, मेङ्गाक भन्नुको अर्थ चाहिँ उपदेश, अर्थी, शिक्षा हो हैन। अनि यसलाई अब टेक्निक पनि भन्न सक्छ। यो छोटो समयमा टेक्निक राम्रो पायो भने चाहिँ धेरै कुराहरू जान्नु सक्छ भन्दो रहेछ हैन। टेक्निक चाहिँ अब पाउनु एकदम गाह्रो हुन्छ, यो मेङ्गा हो भनेको अब शब्दको अर्थ चाहिँ यो भयो। अनि दावी होसेर मतलब चाहिँ के हो भन्दा चाहिँ अब दावी होसेरको मतलब चाहिँ खासमा चाहिँ चन्द्रमाको प्रकाश हो। शब्दको अर्थमा चाहिँ चन्द्रमाको प्रकाश। अनि से झावा सुक्सो भन्नुको मतलब चाहिँ यस प्रकार बताइएको छ भन्ने कुरा हुन्छ नेपालीमा चाहिँ, अथवा शास्त्रमा यस प्रकार वा यस्तो बताइएको छ भन्ने चाहिँ हामीले यसरी चाहिँ बुझ्नु सक्छ हैन। अब यसको भावार्थमा जाँदा चाहिँ अलिकति गम्भीर छ हैन, विषय गम्भीर विषय छ। अनि शब्दको अर्थ र भावको अर्थ चाहिँ फरक हुन्छ हैन। अब यसको मैले अब तपाईहरुलाई सिकाउने भनेको यो बोर्ड तत्त्व ज्योतिष चाहिँ सबै यही किताबको आधारमा सिकाउने भएको कारणले गर्दाखेरि यसको एउटा भावार्थ पनि राम्रोसँगले एकचोटि एउटा भिडियोमा हालिदिउँ भन्ने मेरो एउटा मनमा आयो। त्यही भएर किताबको नाम चाहिँ ज्युङ्चि मेन्ङाग दावि होसेर मात्रै हो। यसको मैले शब्दको अर्थ तपाईहरुलाई अघि नै मैले भनिसकेँ हैन। अनि शे जवा सुक्सो भनेको अर्कै हो, यो किताबमा यस्तो बताइएको छ भन्ने कुरा हो। अनि शेपते देयाङ जुङ शेपानी सुक्याङ सोपा माइपर रङसिङगी जुएन जुवा शे जाते। अब यो जुङ भन्नुको मतलब चाहिँ के हो भने भावार्थमा झुङ भन्नुको मतलब चाहिँ कसैले पनि बनाएको होइन अरे। उहाँ झुङ चाहिँ तत्त्व चाहिँ कसैले पनि बनाएको होइन, त्यो चाहिँ आफसे आफ उत्पन्न भएको, आफसे आफ उत्पन्न भएकोलाई चाहिँ के भन्छ भन्दा नि तत्त्व भन्दो रहेछ। कसैले पनि नबनाएको आफसे आफ उत्पन्न भएकोलाई अनि तत्त्व, भोट भाषामा झुवा अनि तत्त्व भन्ने रहेछ। अङ्ग्रेजीमा एलिमेन्ट भन्छ नि, एलिमेन्ट चाहिँ त्यस्तोलाई भन्छ अरे हैन। देयाङ द्युजेगी ngobo thamje केजिक जेबी ग्युइ चोबो सुकी छुङ था ठरबकी दुल देला सेर भन्दछ। अब यो चाहिँ कस्तो हो भने अब यो ब्रह्माण्डमा भएको सबै वस्तुहरू छ नि, अब वस्तुहरू चाहिँ को चाहिँ जन्म बिउ भनौँ न, बिउ अथवा त्यो बन्नुको कारण हेतु भन्छन्, त्यो हेतुहरू सबैको चाहिँ त्यो वस्तुको शरीरको सानो यो अणु हुन्छ नि, अणु चाहिँ अणु अथवा धुलोलाई चाहिँ के भन्दो रहेछ भने धुलोलाई चाहिँ अनि त्यस्तो तत्त्व भन्छ अरे। तत्त्व भनौँ, त्यो एलिमेन्ट भनौँ, तत्त्व भनौँ हैन, धातु भनौँ, अब त्यसलाई त्यस्तो भन्छ। देना छिनोगी जिक्तेन दा नाङचुगी सेमचेन थम्चे केबर जे जिङ्स तेदाक थम्चे ला ख्याब योबा सिग्रेस। अब यो तत्त्व चाहिँ छिनोगी जिक्तेन नाङचुगी सेमचेन भने चाहिँ अब छिनोगी जिक्तेन भनेको चाहिँ बाह्य भाजन लोक भन्ने रहेछ हैन। अब बाह्य भाजन लोक भने त मान्छेले बुझ्दैन हैन। बाह्य भाजन लोक मतलब चाहिँ कस्तो भन्दा चाहिँ यो ब्रह्माण्डमा भएको बाहिरी ब्रह्माण्ड जस्तै अब पहाड, यो पृथ्वी, यो के अरे माटो, हिमालहरू सबै छ नि, यसलाई चाहिँ छिनोगी जिक्तेन भन्छ भोट भाषामा, अब नेपालीमा बाह्य भाजन लोक। नाङचुगी सेम्चेन भन्दा चाहिँ अभ्यन्तर सत्व, त्यो ब्रह्माण्डमा भएको सबै प्राणीहरू हुन्छ नि, सबै प्राणीहरू चाहिँ त्यो सबै प्राणीहरू चाहिँ कहाँबाट जन्मेको हो भन्दा चाहिँ त्यही तत्त्वबाट चाहिँ उत्पन्न भएको हो भन्दा चाहिँ अब तत्त्वबाट, त्यही अणुबाट होइन, तत्त्वबाट, अणुबाट अथवा धातुबाट, एलिमेन्टबाट चाहिँ त्यो प्राणीहरू चाहिँ अब त्यो बाह्य भाजन लोक र अभ्यन्तर सत्व मतलब ब्रह्माण्ड, त्यो ब्रह्माण्ड बाह्य ब्रह्माण्ड अब हिमाल, पहाड, अब यो माटोहरू सबै छ नि, यो जति पनि अब त्यहीँ यही चिजबाट निस्केको हो। त्यसको माथि बस्ने प्राणीहरू हुन्छ नि सबै, अब हामी पनि त्यसमै पऱ्यो नि होइन। हामी सबै चाहिँ अब कहाँबाट आएको हो भन्दा चाहिँ त्यही तत्त्वबाट चाहिँ निस्केको हो भन्दा चाहिँ अब त्यही होइन, अणुबाट चाहिँ हामी चाहिँ अब उत्पत्ति भएको हो भन्ने कुरा चाहिँ अब यहाँ आयो होइन। अब प्रेरणा भन्दा जस्तै भन्ने कुरा हो, इक्जाम्पल, फर इक्जाम्पल भन्छ नि, सादुल छुदुल मेदुल लुङदुल सक्सोस्। अब यो पृथ्वी अणु होइन, पानी अणु, आगो अणु, अब वायु अणु, यो लासोपा आदि इत्यादि यस्तो चाहिँ छ अरे होइन। रङरे भएकी स्वारिकपा दाँ चिगी रिक्सुङ दकला छिनाङ्गी ngobo थम्जे केजेकी गि जुवासी हिम्बा सेपा तर। हाम्रो अब यो भोट देशको, हाम्रो मतलब भोट देशको भोट चिकित्सक विद्या र यो ज्योतिष विद्यामा पनि के भन्छ अरे भन्दाखेरि छिनङ्गी ngobo भन्नुहुन्छ बाह्य वस्तु र आन्तरिक वस्तु, भित्रको वस्तु, सबै वस्तुहरू चाहिँ कहाँबाट चाहिँ यो निस्किनुको कारण, हेतु र कहाँबाट चाहिँ उत्पत्ति भएको भन्दा चाहिँ यो छ नि पृथ्वी अणु, पानी अणु र अग्नि अणु अनि वायु अणुबाट चाहिँ निस्केको हो भनेर हामीले पनि त्यसलाई नै मानेर आदर गरेर हामीले अध्ययन गर्छौँ भन्ने कुरा आयो। अनि दुगी खोलो ला सोक साङ्गागी ग्युदे नम्ला यहाँ देशिन्दु छिनङ सेन्सुमगी ngobo थम्चे रङ्ग्यु झुवा सिले केवे छिर्ना ngobo दाक्ची दु डे यो छुल सुङ योस। दुगी खोलो भनेको चाहिँ कालचक्र तन्त्र अथवा कार्ची ज्योतिष आदि इत्यादि भनेको अब त्यस्तो तन्त्र थुप्रै छ। यो कालचक्र तन्त्र अथवा कार्ची ज्योतिष चाहिँ मेन तन्त्र हो हैन। यो चाहिँ अब एकचोटि तपाईहरुले यसको वाङ चाहिँ अब अहिले चाहिँ अब दलाई लामाले दिइरहनु भएको थियो, अहिले चाहिँ दलाई लामा धेरै एजेड भएर अहिले चाहिँ दिनु छोड्यो। उहाँले कति धेरैपल्ट दिनुभयो उहाँले। यो एकचोटि वाङ पायो भने चाहिँ अब स्वर्गमा जान्छ भन्ने कुरा चाहिँ छ हैन। यस्तो चाहिँ त्यही कारणले गर्दाखेरि अब यो त्यो कालचक्र तन्त्र अथवा ज्योतिष तन्त्र, कार्ची ज्योतिष तन्त्र अथवा विभिन्न प्रकारको आदि इत्यादि तन्त्रहरू को चाहिँ अब त्यहाँ चाहिँ अब छिनङ सेन्सुम भन्छ। अब यो तत्त्व नि बाह्य तत्त्व, त्यो तन्त्रमा पुग्दा चाहिँ कस्तो हुन्छ भने बाह्य तत्त्व अनि आन्तरिक तत्त्व र सेक्रेट तन्त्र आउँछ, सिक्रेट हैन, यो गोप्य तन्त्र आउँछ। गोप्य तन्त्रहरू सबै चाहिँ यो सबैको अब योहरू चाहिँ अब मेन निस्किने ठाउँ हैन, त्यो कारण हेतु सबै उत्पत्ति हुने ठाउँ चाहिँ यो झुवासी, मतलब यो मैले भने नि तपाईँलाई अघि चार प्रकारको थियो नि तत्त्वहरू, त्यो त्यहीँबाट चाहिँ यो चाहिँ निस्किएको हो। अनि यो चाहिँ सम्बन्ध विस्तृत एकदम आमा र छोरा जस्तो सम्बन्ध छ भन्दो रहेछ हैन। स्याया चिर सिङमे सा च्याक छुङा ला छुवा सेर सिङ्स देया ज्ञानाङ्गी लोला सिङमे सा च्याक छुङा दाङ्स ला। अब चीनको परम्परा अनुसार चाहिँ यो पञ्चतत्त्वलाई चाहिँ यो भन्छ अरे, के अरे काठ धातु, आगो धातु, अनि माटो धातु र फलाम धातु र पानी धातुलाई यसरी मान्छ भन्छ उहाँहरूले चाहिँ हैन, चीनको परम्परा अनुसार चाहिँ। अनि ग्यागरकी लोकला साचु मेलुङ नम्खा घाँस, भारतको परम्परा अनुसार चाहिँ साचु मेलुङ मतलब पृथ्वी धातु अथवा माटो धातु हैन, पानी धातु, अग्नि धातु अनि वायु धातु र आकाश धातु भनेर मान्छ। यो दुईटामा फरक छ अलिकति हैन। आफ्नो आफ्नो अब आफ्नो आफ्नो परम्परा अनुसार, चीनको परम्परा अनुसार र भारतको परम्परा अनुसार यसको गणना राख्ने विधि चाहिँ फरक फरक छन् हैन। त्यही त्यस्तो भन्ने कुरा आयो। अब यो एकचोटि म तपाईँलाई अझै भन्छु, यो त फेरि कन्फ्युज हुनसक्छ नि। के अरे चीनको परम्परा अनुसार चाहिँ काठ धातु, सिङ भनेको भोट भाषामा सिङ, काठ धातु, आगो धातु, माटो धातु, फलाम धातु, पानी धातु भने यसरी उहाँहरूले पञ्चतत्त्वलाई चाहिँ अब यसरी राख्छ, फाइभ एलिमेन्ट्सलाई चाहिँ यसरी राख्छ हैन। अनि भारतको परम्परा अनुसार चाहिँ माटो धातु, पानी धातु, आगो धातु, वायु धातु र आकाश धातु भनेर यसरी हैन। यसरी राख्दाखेरि अब अहिले नेपालको पण्डितहरू र इन्डियाको भारतको पण्डितहरूले पनि यही भारतको परम्परा अनुसार नै उहाँहरूले गणना गर्नुहुन्छ। अब यसरी यो फरक दुईटा चाहिँ फरक आउँछ हैन। सोचे द नाक्ची बि सिन्ची कि जुवा दुई बि कप जुवा सी ngojin जे चिङ्स लन। सोचे लान यो भोट चिकित्सक विद्या सोवारिकपा भन्छ। भोट चिकित्सक विद्या र नाक्ची बि सिन्ची भनेको यो जुङ्ची चीनबाट आएको परम्परामा मान्छे बित्दाखेरि चाहिँ गणना गर्ने एउटा विधि छ। त्यतिखेर चाहिँ फेरि झुवा तत्त्व चाहिँ चारवटा नै, चारवटा पाँचवटा नराखेर चारवटा राखेर गर्ने गणना गर्ने विधिहरू पनि छन् भन्ने कुरा आयो। ते द चिबी कप खम सेबे ज्यार्ते चिबर जाओस्। त्यो भोट चिकित्सक विद्या सोवारिकपा भन्छ भोट भाषामा। यो भोट चिकित्सक विद्या र यो मान्छे मर्दाखेरि सिन्ची भन्ने एउटा गणना गर्ने विधि छ। त्यो विधि गणना गर्ने टाइममा चाहिँ त्यो तत्त्वलाई चाहिँ खाम भनेर उहाँहरूले भोट भाषामा खाम भन्छ, त्यसलाई धातु भन्ने अहिले मैले युज गरिरहेको छु नेपालीमा। त्यसरी युज गरेर चाहिँ उहाँहरूले गणना गर्ने विधिहरू छन् भन्ने कुरा आयो हैन। अब अहिले चाहिँ यो झुङ र चीको व्याख्या गइरहेछ। अहिले झुङ भन्ने चाहिँ त्यो तत्त्व कहाँबाट आयो, कसरी उत्पत्ति भयो भन्ने आयो। झुङ भनेको उत्पन्न हुने कहाँबाट आउने, ची चाहिँ अब कसरी चिसी हुन्छ? अब यो पञ्चतत्व चाहिँ चिनले कसरी युज गर्छ, चीको मतलब गणना हो नि त। चीनको परम्परा अनुसार कसरी चाहिँ गणना गरेर जान्छन्, भारतको परम्परा अनुसार कसरी चाहिँ गणना गरेर जान्छन् हैन। चीको मतलबै गणना गर्नु हो, हिसाब गर्नु हो हैन। अनि बोर्ड चिकित्सक विद्यामा पनि यसको प्रयोग हुन्छ हैन। त्यो नसा चाहिँ हेर्ने बेलामा नसा हेरेर अनि त्यसको दबाई दिने चलन छ हैन, पद्धति छ। त्यसमा चाहिँ अनि मानिसको यो चाहिँ अब कसरी चाहिँ तत्त्वहरू चाहिँ कहाँ के भएछ तलमाथि त्यो हेर्ने बेलामा चाहिँ अनि त्यही त्यो बेलामा र मान्छे बितेपछि फेरि हेर्ने एउटा पद्धति छ, सिन्ची भन्ने होइन, सोचे ताकपा र सिन्ची भन्ने। त्यो विधिमा चाहिँ चारवटा तत्त्व मात्रै, पाँचवटा तत्त्व नलगाएर चारवटा तत्त्व मात्रै लगाएर चाहिँ अब यसरी गणना गर्ने विधि छ भने अब झुङको अर्थ त पहिला गयो, अब चीको चाहिँ अब त्यसरी छ भन्ने कुरा होइन। ची भनेको मतलब होइन। अनि जे जिङ देद चिबी कप खम से ज्यार्ते चिबर जाओस्। अब यसलाई गणना गर्ने बेलामा त्यो मान्छे मरेर गणना गर्ने विधि, सिन्ची विधि र भोट चिकित्सक विधिको गणनामा चाहिँ खाम भनेर चाहिँ यसरी धातु भनेर चाहिँ प्रयोग गर्छ भन्ने गर्छन्। अनि तत्त्व चाहिँ चारवटा मात्रै त्यतिखेर चाहिँ प्रयोग गरेर उहाँहरूले हेर्ने रहेछ। सिप्टा चिवी कप सिङ मे सा च छुते जुवाङा ई खामला तेने लो दावा शाक दुदाङ। एकदम राम्रोसँगले डिटेलमा हेर्ने हो भने चाहिँ काठ धातु, आगो धातु, माटो धातु, फलाम धातु र पानी धातु, यो चार पाँचवटा नै राखेर अनि वर्ष, महिना, दिन, समय हुन्छ थियो नि। यो जस्तै वर्ष भनेको चाहिँ राजा जस्तो, महिना भनेको चाहिँ मन्त्री जस्तो, शाक भनेको चाहिँ अब आर्मी जस्तो, द्यु भनेको चाहिँ समय जस्तो भनेको थियो नि। अब यो सबैले राखेर डिटेलमा हेर्ने हो भने चाहिँ अब पाँचवटै तत्त्वलाई राखेर अनि तपाईँहरूले गणना गर्नु सक्नुहुन्छ। अनि शोक ल्यु अनि वाङथाङ लुङथा भनेको चाहिँ अब शोक भनेको चाहिँ प्राण धातु, ल्यु भनेको चाहिँ अब शरीर धातु, वाङथाङ भनेको चाहिँ अधिकार धातु, शक्ति धातु होइन, लुङ भनेको चाहिँ अब यो भाग्य धातु यस्तो राखेर अनि पार्खा 8 प्रकारको पार्खा हुन्छ होइन, पार्खा द मेवा 9 प्रकारको मेवा हुन्छ, लोडो चुङ्गी भनेको 12 प्रकारको चाहिँ वर्गहरू हुन्छ। यो सबैले राखेर अनि साधा कर्म, सा भनेको 9 प्रकारको ग्रहहरू, कर्म भनेको 28 प्रकारका नक्षत्रहरू होइन, अनि लोग्यन ढुक्चु। अब यो 12 प्रकारको वर्गहरू र अनि पञ्चतत्त्वलाई मिलाएर पाँचचोटि यसरी घुम्दाखेरि त्यो 12 वर्ग छ नि, 12वटा वर्गहरू चाहिँ पाँचचोटि पञ्चतत्त्व अब यो काठ धातु, आगो धातु, पृथ्वी धातु, फलाम धातुमा पानी धातुलाई पाँचचोटि घुम्दाखेरि ठ्याक्कै 60 पुग्छ, 12 5 60 हुन्छ नि। त्यो लोगेन ढुक्चु भन्नुको मतलब 60वटा हुन्छ भने यसको नाम चाहिँ भोट भाषामा लोगेन ढुक्चु भनेर राखेको छ उहाँहरूले। सोक चिवी लुक योस् तिनी त्यो गर्ने अब त्यसरी गणना गर्ने परम्परा छ भन्दछ अब होइन। यो चाहिँ झुङ ची भन्नु चाहिँ अब ची भन्ने कारण चाहिँ त्यसरी अब झुङ भन्ने त उत्पत्ति भन्ने कुराहरू गयो, कसरी उत्पत्ति भयो त्यो को होइन, पुरै यो छिनोगी जिक्तेन बाह्य भजन लोक नाङचुगी सेमचेन अभ्यन्तर सत्व होइन, यो सबै ब्राह्मण चाहिँ कसरी उत्पत्ति भनेको अब झुङबाट भयो, उत्पत्ति त्यहीँबाट भएको थियो, अणुबाट भएको भन्ने कुरा आयो। ची चाहिँ अब कसरी हुन्छ भने अब यसरी यसरी चाहिँ गणना हुन्छ भन्ने अब झुङ र चीको मतलब गयो होइन यहाँ। अनि झुङ यस धेनो चुगी लेङ्गे लाङतोर्गी ने छिन्जी मालोक पर तुम्बे चिगी रिक्पा देला सेरिन्स। अब यो चाहिँ खास भने धेनो चुगी लेङ्गे लाङतोर खास भने यो ज्योतिष चाहिँ अब कस्तो हो भन्दा चाहिँ मैले अघि भने नि तपाईँलाई यो छिनोगी जिक्तेन बाह्य भाजन लोक भन्ने मतलब ब्रह्माण्डको बाह्य स्वरूप होइन, नाङचुगी सेमचेन मतलब अभ्यन्तर सत्व, त्यो ब्रह्माण्डमा भएका सबै प्राणीहरू होइन, त्यो सबै प्राणीहरूको लेङ्गे मतलब चाहिँ के भने शुभ अशुभ होइन, राम्रो नराम्रो, शुभ अशुभ, अनि अब यो हुन्छ नि सबै अनि के हामीले अब लिने हो, के चाहिँ हामीले नलिने हो हैन। लेङ्गे लाङतोर मतलब राम्रो कुराहरू लिने, नराम्रो कुराहरू हटाउने। अब बिरामी छ भने निको बनाउने हैन, अनि के अरे रोग लागेको छ भने हटाउने हैन, अनि अब नराम्रो कुराहरू छ भने अब त्यसलाई चाहिँ डिभाइड के अरे त्याग्ने हैन। त्यस्तो भएको कारणले गर्दाखेरि ने छिन्ची मालोक पर त्यो चाहिँ अब एकदम राम्रोसँगले जान्नको लागि चाहिँ हैन चिगिरिक बसेर भइन्छ। यो ज्योतिषको विद्या चाहिँ त्यस्तो सबै जान्नको लागि है, अब सबै जान्नको लागि चाहिँ यसरी हामीले चाहिँ ज्योतिषको विद्या चाहिँ ज्योतिष विद्या त्यस्तोलाई चाहिँ ज्योतिष विद्या भन्दो रहेछ। ज्योतिष विद्या कस्तोलाई भन्छ भन्दा नि तपाईँको सबै नराम्रो कुराहरू के हो, राम्रो कुरा के हो, शुभ के हो, अशुभ के हो, सबै जान्ने विद्यालाई चाहिँ अब के भन्दो रहेछ भने ज्योतिष विद्या भन्छ, अब झुङ्ची भन्ने त्यस्तोलाई भन्दो रहेछ हैन। अब मेङ्गा चेपानिस, मेङ्गा भन्दैन अब यो झुङ भन्ने मतलब र ची भन्ने मतलब गयो हैन। मेङ्गा भनेको मतलब चाहिँ के हो भनेर भने मेङ्गा चेपानी छेक छुङुआम थप छुङु गोने थेन ग्या छेम्बो डुबा तेस। सानो समयमा धेरै कुरा आउँछ। त्यो पनि भन्यो नि तपाईँलाई यो मेङ्गा भन्नुको मतलब चाहिँ के थियो भने यो एकदम उपदेश अर्थ शिक्षा थियो नि, यो चाहिँ टेक्निक जस्तो पनि हो। छोटो समयमा के अरे चाहिँ अब धेरै ठुल्ठुलो कामहरू गर्नु सक्ने रहेछ। यो चाहिँ मेङ्गा भन्ने कुरा चाहिँ उपदेश जस्तो रहेछ क्या, शिक्षा, ठुलो शिक्षा। ड्रुपाते छिङन्युसी सवे गर्ने छिगिदन ग्याचिन्सी सबने तो कावा दा देलाक्दु सेब्र छेपा होस्। यो चाहिँ किनभने अब एकदम छोटो समयमा अनि थोरै शब्दमा हैन धेरै ठुलो कुराहरू गर्नु सक्ने हैन, धेरै ठुलो कुराहरू गर्नु सक्ने अनि एकदम गाह्रो कुराहरू पनि, गाह्रो चिजहरू पनि गर्नु सक्ने हैन। अनि सजिलोसँगै धेलाग्दो तबर भनेको सजिलोसँग जान सक्ने यस्तो यस्तो शिक्षा, यस्तो टेक्निकहरूलाई चाहिँ मेङ्गा भन्दो रहेछ। मेङ्गा भन्नु मतलब हैन। अनि अब यो झुङ अनि ची मेङ्गा भन्ने सबै गइसक्यो हैन। अब यसको शव्दको अर्थ भावार्थहरू चाहिँ धवि होसेर भन्ने चाहिँ के हो? अब धवि होसेर भन्ने अघि के भन्यो जुन के अरे धवि होसेरको मतलब चाहिँ चन्द्रमाको प्रकाश भनेको थियो नि। चन्द्रमाको प्रकाश भन्नुको कारण चाहिँ के हो रहेछ भन्दा चाहिँ धवि होसेर सेपानी पेई गोने छेन्दु सोलवाइस भनेको चन्द्रमाको प्रकाश भन्नुको मतलब चाहिँ यो चाहिँ उदाहरणको रूपमा हामीले बताएको हो रे हैन। प्रेरणा जस्तै कस्तो हो भन्दा चाहिँ धवि होसेर स्यार्वे मुम्बा सेलवा द छादुङ सेलवा टोवा गेबा ग्याचो गेबा कुन्दा सेबा सोक योन्तेन दुमा युबा तर दे पेर जेने थेन्दु रिग्बी सुङलुक दि मिसेपे मुम्बा सेलवा द अनि मोङपे छादुङ सेलवा थोवा चम्की लो नम टोवा गेबा लडोगी ग्याचो गेबा लाङदोर गी कुन्दा सेबा सोक छो छुङबे देतर पेर जारोस सेजवा सुक्सो सेपाते तेन्जो दि छेनला दिगे जे सेजाओस। यसको मतलब चाहिँ के रहेछ भने यो चाहिँ जस्तै चन्द्रमाको उदय भयो भने के हुँदो रहेछ भने अन्ध्यारो चाहिँ हट्छ अरे हैन। अब के अरे चन्द्रमा उदय भएपछि अन्ध्यारो हट्छ जान्छ। छादुङ सेलवा भने चाहिँ अब यो चाहिँ यस्तो भन्दो रहेछ नि, चन्द्रमा चाहिँ समुद्रभन्दाखेरि नजिकको ग्रह चाहिँ कुन हो भन्दा चन्द्रमा हो भन्दो रहेछ। त्यो भएको कारणले गर्दाखेरि त्यो गरम भइरहेको छ नि त्यो पनि हटेर जान्छ होइन। छातुङ भनेको गर्मीको दुःख हुन्छ नि दिनमा, अब घाम लागिरहेको हुन्छ होइन, त्यो हटेर जाने। टोवा केपा भनेको चाहिँ इन्ट्रेस्ट आउने होइन। अनि ग्याचो केपा भनेको चाहिँ त्यतिखेर चाहिँ समुद्रहरू अलिक बढिरहेको हुन्छ भन्दो रहेछ। त्यो बेलुकाको टाइममा चाहिँ समुद्र दिउँसोभन्दा अलिक बढिरहेको हुँदो रहेछ। अनि कुन्दा सेपा भनेको चाहिँ अब त्यो फुल हो एउटा, त्यो चाहिँ फक्रिन्छ अरे होइन फुल, कुन्दा सेपा। अनि शोक आदि इत्यादि धेरै छ भन्दो रहेछ होइन। अनि यसको खास यसको भन्नु मतलब चाहिँ के हो दर्शक बन्धु, खासमा चाहिँ यो चन्द्रमाको प्रकाश उदय भएपछि चाहिँ मिसेबे मुम्बा सेलवा भने नजानेको कुराहरू चाहिँ, नजानेको कुरा र अज्ञानता, अब अशिक्षित अज्ञानता अनि अबोध हुन्छ नि, यो कुराहरू चाहिँ यो यसको उदाहरणमा राखेको छ होइन। अब यो चन्द्रमाको उदय भएपछि चाहिँ के हुन्छ भन्दा यो चाहिँ हराएर जान्छ भन्दो रहेछ होइन।
मतलब यो किताब चाहिँ हामीले अध्ययन गर्यो भने अब राम्रो ज्ञान पाउँछ, नराम्रो कुराहरू चाहिँ अब त्यो हटाउन सक्छ भन्ने कुरा एउटा रहेछ हैन। अनि मङपे छादुङ सेवा भन्छ, मतलब मङपे मतलब हामीले इग्नोरेन्स हुन्छ नि हामीसँग, त्यस्तो के के धेरै भएको कुराहरू चाहिँ अब यसको हामीले इग्नोर भए चाहिँ हामी कहिले अब नराम्रो हुन जान्छ हैन, झैझगडा हुन जान्छ, त्योहरू सबै चाहिँ हटाएर जान्छ अरे छादुङ सेल्पा। अनि थोवा चम्की लोसर नम टोवा के भयो भने चाहिँ यो किताब चाहिँ अब देख्ने बित्तिकै अब नयाँ विद्यार्थीहरू चाहिँ के हुन्छ भन्दाखेरि इन्ट्रेस्टेड भएर जान्छ भन्छ यो किताब देख्ने बित्तिकै। अनि लोडो कि ग्याचो के बाबा, अब अघि अर्को भनेको थियो, अब अहिले चाहिँ लोडो कि ग्याचो के बाबा, आफ्नो यो किताब पढेपछि चाहिँ आफ्नो ज्ञानको विस्डमको ज्ञानको चाहिँ तपाईँको समुद्र बढे जस्तो गरेर ज्ञान चाहिँ बढेर जान्छ भन्दो रहेछ किताब देख्ने बित्तिकै हैन। अनि लाङदोर घि कुन्ता सेवा भने चाहिँ अघि मैले फुल उदय हुन्छ भन्थेँ नि, कुन्ता भन्ने मतलब त्यो चाहिँ हामीले टेकअप राम्रो लिनुपर्ने कुरा के हो, हामीले त्याग्नुपर्ने कुरा के हो, त्यो चाहिँ हामीले यो किताब पढेपछि त्यो चाहिँ हामीले राम्रोसँग जान्छ भन्दो रहेछ। यसको मतलब चाहिँ त्यो दावै होसेर चन्द्रमाको प्रकाश भनेर राख्नु कारण चाहिँ अब यस्तो यस्तो कुराले गर्दा चाहिँ अब चन्द्रमाको प्रकाश भनेर चाहिँ यसरी राखेको रहेछ। अनि से जेवा सुक्सो भन्नुको मतलब चाहिँ अब यो किताबभित्र चाहिँ यस्तो यस्तो बताइएको छ है भनेर चाहिँ भनेको रहेछ हैन। मेन चाहिँ झुङ्ची मेङ्गा दावे होसेर मात्रै हो यो किताबको नाम चाहिँ। अनि से जेवा सुक्सो भन्नुको मतलब चाहिँ यो किताबमा चाहिँ अब यस्तो यस्तो बताइएको छ, त्यही भएर तपाईँहरूले अध्ययन गर्नुहोस्, जान्नुहोस्, पढाइ गर्नुहोस् भनेर चाहिँ अब यहाँ चाहिँ यसरी भनेको रहेछ हैन। त्यो भएर मैले अब जति पनि तपाईँहरूले अब अहिले मैले यो पछिको एपिसोडहरू आउँछ हैन, जति पनि सिकाउने चाहिँ यही किताबबाट चाहिँ अब मैले सिकाउने भएको कारणले गर्दाखेरि अब यो किताब चाहिँ यस्तो छ, अब यसरी बताएको छ, अनि यो भित्र चाहिँ यस्तो छ, यसमा चाहिँ अब सबै ज्योतिषको कुराहरू चाहिँ आउने अब भएको कारणले गर्दाखेरि अनि यसको शब्दार्थ र शब्दार्थ त मैले अघिल्लो भिडियोमा पनि बताएको थियो, तर अझै पनि मैले राम्रोसँगले शब्दार्थ पनि बताएँ अनि त्यसको भावार्थहरू पनि मैले बताउने तपाईँहरूलाई कोसिस गरेँ। यति भन्दै अब आजको मेरो कक्षा यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।